निर्वाचन आयोगले राष्ट्रपति र उपराष्ट्रपति निर्वाचनको तयारी सुरु गरेको छ। निर्वाचन आयोगले विहिबार संसदमा प्रतिनिधित्व गर्ने 5 राजनीतिक दलसँग राष्ट्रपति र उपराष्ट्रपति निर्वाचनको सञ्चालन र व्यवस्थापनको सम्बन्धमा औपचारिक छलफल सुरु गरेको हो। छलफलमा आयोगले फागुन 21 गते राष्ट्रपति र चैत 3 गते उपराष्ट्रपतिको निर्वाचन गर्ने मिति समेत प्रस्ताव गरेको थियो। राष्ट्रपति र उपराष्ट्रपति निर्वाचनको विषयमा आयोगले आफूहरूसँग छलफल गरेको एमाले नेता राजेन्द्र पाण्डेले जानकारी दिए। संघीय संसद गठनसँगै निर्वाचन आयोगले संवैधानिक व्यवस्था अनुसार राष्ट्रपति र उपराष्ट्रपति निर्वाचनको सञ्चालन र व्यवस्थाका सम्बन्धमा राजनीतिक दलहरूसँग परामर्श सुरु गरेको हो।
राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन सम्बन्धी विषयमा छलफल भयो। अब राष्ट्रपति यो अनुसार चाहिँ राष्ट्रपतिको निर्वाचन फाल्गुन 21 गते र उपराष्ट्रपतिको निर्वाचन चैत्र 3 गते टेन्टेटिभली निर्वाचन आयोगले त्यही कुरा प्रस्ताव राख्यो।
चैतभित्र सम्पन्न हुने गरी राष्ट्रपति र उपराष्ट्रपति निर्वाचनको सञ्चालन र व्यवस्थापनको सम्बन्धमा राजनीतिक दलहरूसँग परामर्श गरिएको आयोगका प्रवक्ता नवराज ढकालले जानकारी दिए। आयोगले निर्वाचनको मिति प्रस्ताव गरे पनि त्यसको टुङ्गो भने सरकारसँग छलफल गरेपछि मात्र लगाउने तयारी गरेको छ। संवैधानिक व्यवस्था अनुसार संघीय संसदको गठन भएपछि राष्ट्रपति र उपराष्ट्रपतिको पनि निर्वाचन गर्नुपर्ने हुन्छ।
सङ्घीय संसदको गठन भइसकेपछिको अवस्थामा राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन सम्पन्न गर्ने सन्दर्भमा छलफल गरेको हो र यो छलफलको क्रममा 5 राजनीतिक दलहरूका प्रतिनिधिहरू सहभागी हुनुहुन्थ्यो। माननीय प्रमुख निर्वाचन आयुक्तज्यू लगायत आयुक्तज्यूहरू पनि सहभागी हुनुहुन्थ्यो र यो निर्वाचनको मिति, राष्ट्रपतिको र उपराष्ट्रपतिको निर्वाचनको मिति लगायतका विविध विषयहरू, राजनीतिक दलहरूले खर्च विवरण बुझाउनु पर्ने जो अवस्था छ, व्यवस्था छ संवैधानिक र कानुनी रूपमा, त्यसका बारेमा पनि छलफल भयो। तर मूल रूपमा आज संवैधानिक व्यवस्था अनुरूप राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन सञ्चालन र व्यवस्थापन सम्बन्धी विषयमा कुरा भयो।
राष्ट्रपति तथा उपराष्ट्रपतिको निर्वाचनमा प्रतिनिधि सभा, राष्ट्रिय सभा र प्रदेश सभाका सांसदहरू मतदाता रहनेछन्। बहुमतीय प्रणालीबाट राष्ट्रपति र उपराष्ट्रपति निर्वाचित हुने संवैधानिक व्यवस्था छ। निर्वाचन आयोगले राजनीतिक दलहरूलाई प्रतिनिधि सभा र राष्ट्रिय सभा निर्वाचनको खर्च विवरण बुझाउन ढिलाइ नगर्न पनि सचेत गराउँदै आएको छ।